परमेश्वरको जीवित वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो पास्टर यामज्यू। उहाँलाई ठुलो तालीको साथ स्वागत गर्नेछौँ। यो समय हाम्रो पास्टर बाबुलाई।
हेलो हेलो, जय मसीह सबैलाई। कस्तो हुनुहुन्छ? हुन्छ, हामी एकदम आरामसँगले बस्नेछौँ। हामी चलमल नगरिकन बस्नेछौँ, किनकि हामी वरपर हिँड्यौँ भने चाहिँ अलिकति वचनको फ्लो आउँदैन। र विशेष गरिकन तपाईँहरूलाई आजको वचन पस्किनुभन्दा पहिला म अस्तिको अलिकति रिभ्यू गर्न चाहन्छु। तपाईँहरूलाई अस्तिको वचनलाई म रिभ्यू गर्न चाहन्छु। अस्ति मैले के विषयमा बोलेको थिएँ कसैले भन्न सक्नुहुन्छ? के विषयमा बोलेको थिएँ अस्ति?
हामी चाहिँ संसारको होइनौँ अनि परमेश्वरको हौँ भन्ने कुरामा।
हामी चाहिँ संसारका होइनौँ। परमेश्वरको वचनले भन्दो रहेछ कि परमेश्वरको वचनले हामीलाई भन्नुहुन्छ हामी संसारका होइनौँ। त्यस कारण हामीलाई सजिलो पार्नको लागि के अरे कहिले कहिले हामीलाई सजिलो पार्नको लागि के गर्नु, संसारमा छौँ, शरीरमा छौँ, भइतालो भन्ने बाहनामा होइन। त्यो संसारमा र शरीरमा छँदाखेरि नै ख्रीष्ट येशू हाम्रो लागि यो धरतीमा आउनुभएको। आमेन। किन भन्नुहोस् न, हामी स्वर्गीय भएकै छैनौँ। अनि उहाँले स्वर्गीय महललाई छोड्नुभयो, यो पापमय धरतीमा आउनुभयो अनि पापी मानिसलाई उद्धार गर्न र मुक्ति दिनको लागि। हालेलुया। र विशेष गरिकन तपाईँहरूको बिचमा र अब चाहिँ हामी जिउने चाहिँ हामी होइन रहेछौँ, तर को जिउँदो छ हामीभित्र भएर? परमेश्वर चाहिँ हामीभित्र भएर जिउनु हुँदो रहेछ। र तपाईँहरूको बिचमा चाहिँ मैले वचन ल्याएको छु, हाम्रो इच्छामा होइन तर उहाँको इच्छामा जिउनु पर्छ। अस्ति मैले त्यहाँबाट दोहोऱ्याउँदै ल्याएको तपाईँहरूलाई, हामी संसारको होइन रहेछौँ, संसारको लागि जिउने होइनौँ, तर अब चाहिँ हामी प्रभुको निम्ति र अरू प्रभुलाई नपाउने व्यक्तिहरूको निम्ति हामी जिउने हौँ। आमेन। अर्को मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरिमा हाम्रो गवाही मान्छेको लागि के हुनुपर्छ अरे? हाम्रो गवाही चाहिँ प्रभुलाई नपाउने व्यक्तिको लागि के हुनुपर्छ? गवाही हुनुपर्छ। हामी क्रिस्चियनहरूको गवाही चाहिँ हामीलाई एउटा गवाहीको लागि प्रभुले छान्नु भएको हो। हामी गवाही बन्नुपर्छ। र हाम्रो गवाही चाहिँ प्रभुलाई नपाउने व्यक्तिहरू हुनसक्छ, तपाईँहरूको परिवारले प्रभुलाई पाउनु भएको छैन, तपाईँको दाजुभाइहरूले प्रभुलाई पाउनु भएको छैन, मेरो काकाले प्रभुलाई पाउनु भएको छैन, तपाईँको दिदीले प्रभुलाई पाउनु भएको छैन होला, तपाईँको माइतीले प्रभुलाई पाउनु भएको, तपाईँको मामाले प्रभुलाई पाउनु भएको छैन होला। तर उनीहरूको अगाडि चाहिँ हामी के हुनु पर्यो अरे? एउटा गवाही हुनु पर्यो। कतिजनाको बाबा आमाले विश्वास गर्नुभएको छैन, होइन? तर हामी चाहिँ उहाँहरूको छेउमा एउटा गवाही बन्नु पर्यो। अनि हाम्रो गवाही चाहिँ उहाँहरूको एउटा गवाही हुन्छ। हालेलुया। र हामी गवाही बन्नुपर्छ भने चाहिँ उहाँहरूको लागि हामी एउटा गवाही बन्नुपर्छ भन्ने विषयमा मैले अस्ति तपाईँहरूलाई बाँडेको थिएँ। एक दिन फेरि म तपाईँहरूलाई यो रिपिट गर्नेछु। र आज चाहिँ हाम्रो इच्छामा होइन रहेछ, तर जिउनु पर्ने चाहिँ उहाँको इच्छामा रहेछ, होइन? जति जिउनु पर्ने थियो पहिला हाम्रो इच्छामा जियौँ अब, होइन? पहिला प्रभुलाई नपाउँदा जिएको नि त होइन, जता जता जान पाए मन पऱ्यो त्यता त्यता गयौँ, जे जे भन्न मन पऱ्यो त्यो त्यो भन्यो होला, जे जे खान मन पऱ्यो त्यो त्यो खायौँ होला, होइन? धेरै कुराहरू भयो होला। तर अब चाहिँ उहाँको इच्छामा जिउनुपर्छ, हाम्रो इच्छामा होइन। निकाल्नुहोस् तपाईँहरूले वचनलाई, मत्तीको पुस्तक 16:24 र 25। तपाईँहरू सबै लेखिराख्नुहोस् वचनलाई, मत्ती 16:25 र 24 र 25लाई यसरी भनेको छ। तब येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, कसलाई भन्नुभयो अरे? चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउन इच्छा गर्छ भने उसले आफैलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्, किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउँछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ र? हेलो, मानिसलाई के लाभ हुन्छ र? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? 27, किनकि मानिसको पुत्र आफ्नो पिताको महिमामा आफ्नो स्वर्गदूतहरूको साथमा आउनुहुनेछ। त्यस बेला उसले हरेक मानिसलाई त्यसको काम अनुसारको प्रतिफल दिनुहुनेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ खडा हुनेहरूमध्ये कतिले मानिसको पुत्रलाई आफ्नो राज्यमा आइरहेको नदेखिन्जेलसम्म मृत्यु चाख्ने छैनन्। अब यहाँ के भन्नुभएको छ भने परमेश्वरले चाहिँ के भन्नुभयो भने माथि आफ्नो चेलाहरूलाई भन्नुभयो अथवा तपाईँले मलाई भन्नुभएको छ, कोही मेरो पछि आउने इच्छा गर्छ भने उहाँले मानिसलाई आफ्नो इच्छामा छोड्नुभयो, आफ्नो इच्छामा छोडिदिनु भयो। किन हामीले हेऱ्यौँ भने पुरानो नियममै हेऱ्यौँ भने आदम र हावालाई पनि छान्न दिनुभयो, तिमी जीवन रोज्छौ कि मृत्यु रोज्छौ, के रोज्न चाहन्छौ तिमी रोज भनेर प्रभुले दिनुभयो त है। तर मानिसले के रोजेका थिए? जीवन रोजेनन्, तर मृत्युलाई रोजे। आज पनि मानिसले चाहिने जिनिसलाई रोज्दैन, तर नचाहिने कुराहरू, नचाहिने जिनिसहरूलाई व्यर्थ व्यर्थ कुरालाई मात्र खोज्छ है। हामी वचन सुन्नलाई कति अल्छी लाग्छ, तर तपाईँहरू मोबाइल खेलाएर बस्नुहोस् त, घन्टौँ घन्टौँ त्यो गेम तपाईँहरू समय बिताउनुहुन्छ है। सारेको साह्रै सारेको साह्रै सारेको साह्रै साह्रै के आउँछ भन्दै सार्दै, के आउँछ भन्दै सार्दै अन्तिममा गएर आँखा धमिलो हुन्छ, तिरिमिरी हुन्छ है। बेफाइदामा हाम्रो समय हामी बर्बाद बनाउँछौँ। तर आजको दिनमा मण्डलीलाई वचन भने चाहिँ सुन्न मन पर्दैन, बाख्रालाई पानी हाले जस्तो हुन्छ। तर त्यही वचन चाहिँ परमेश्वरले हामीलाई एउटा आत्मिक रूपमा हामीलाई आत्मिक खोराक पठाउनु भएको हो। तपाईँले मैले खानेकुरा खाएनौँ भने हामी दुब्लो हुँदै जान्छौँ, कमजोर हुँदै जान्छौँ है। यस्तै प्रकारले तपाईँले मैले जब प्रभुको वचन सुनेनौँ भने नि, आज सुनेन, भोलि सुनेन, पर्सि सुनेन, त्यतिकै हामी संसारबाट हट्टिन्छौँ। हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको। त्यसकारण परमेश्वरले चाहिँ कहिले पनि मानिसलाई घोक्रे हिँडेको लाउनु भएन, तिमी आउनै पर्छ भन्नु भएन, तिमी आऊ कि आऊ, आऊ कि आऊ भन्नु भएन, तर मानिसलाई आफ्नो इच्छामा छोडिदिनु भयो। यदि तिमी मेरो पछि लाग्ने इच्छा गर्छौ भने चाहिँ, मेरो पछि आउने इच्छा गर्छ भने चाहिँ उसले आफैले इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। प्रभुले केही क्षण अगाडि चेलाहरूलाई के भन्नुभएको थियो भने इच्छा उनीहरूलाई उहाँले के भन्नुभयो, येशूले उहाँका चेलाहरूलाई एउटा असजिलो कुराहरू भन्नुभयो। के कुरा भन्नुभयो भन्छ त? त्यो कुरा भन्नुभयो कि भन्नुभएको थियो कि अर्थात् उहाँलाई दुःख भोग्नु र मर्नु आवश्यकता थियो। अझै एउटा असजिलो कुरा के बताउनु भयो भन्दा चाहिँ अब उहाँले तिनीहरूलाई एउटा झन् असजिलो कुराहरू बताउनु भयो, भन्नुभयो कि तिनीहरूलाई नै दुःख भोग्नु र सायद मारिनुपर्ने आवश्यकता थियो भन्ने कुराहरू भन्नुभयो। त्यसको पछि लाग्नु भने पनि सजिलो छैन। धेरै कुराहरू पन्साउनु पर्छ अगाडि, काँडाघारी हुन्छ, इत्यादि कुराहरू हुन्छ है, सबै कुराहरू हुन्छ। त्यो कुरालाई पन्साएर हामी अगाडि जाने हो। त्यसकारण हामी ख्रीष्टको राज्यको लागि अघि हामीले गीत गाउँदै थियौँ, फर्स्टमा गीत गाएको थियो अरे, जिउन चाहन्न हारेको जीवन ख्रीष्टरहित भएर, जिउन चाहन्छु दैवन्त जीवन ख्रीष्टभित्र भएर, यसकारण प्रभु भरपूर्ण जीवन तपाईँलाई अर्पण छु। मेरो साटोमा येशू जिउनुहोस्, यो विनय बिसाउँछु। तोडफोड गरी हामी कति तोडिन्छौँ। तोडिनु भनेपछि हामीले पश्चाताप गर्नु हो। प्रभु मैले गल्ती गरेको हो, मैले भुल गरेँ प्रभु। जो मानिस जब तोडिँदैन नि, जबसम्म मानिस तोडिँदैन, जबसम्म मानिस भित्रबाट फुट्दैन नि, त्यो मानिसले न त प्रभुको पछि लाग्न सक्छ, न त प्रभुको महिमा गर्न सक्छ। तर हामी तोडिनु चाहिँ पर्छ। जब हामी तोडिन्छौँ मात्रै परमेश्वरसँग जोडिन्छौँ। आमेन। जब तोडिन्छौँ नि अनि मात्रै परमेश्वरसँग जोडिन्छौँ। जिउने त्यो संसारमा धेरै छ नि होइन? जिउनुको लागि त कमेला पनि जिइरहेको छ, किरा फट्याङ्ग्रा पनि जिइरहेको छ, पशु प्राणी सबै कुरो जिइरहेको छ। अनि हामी चाहिँ कोसँग भएर जिउने भन्दाखेरिमा चाहिँ हामी चाहिँ ख्रीष्टसँग भएर जिउने हो नि त। तर हामी जिउँदा चाहिँ हामी हाम्रो इच्छामा होइन, तर उहाँको इच्छामा हामी जिउनु पर्यो। उहाँको इच्छा के हो त? उहाँको इच्छा के हो? उहाँको इच्छा भनेको चाहिँ उहाँले के भन्नुभयो भने चाहिँ तिमीहरू पवित्र हौ, म पवित्र छु, आज्ञाकारी हौ, सामर्थ्यलो हौ भन्नुभयो परमेश्वरले। उहाँ चाहनुहुन्छ के तपाईँको छोराछोरीलाई के बिग्रेको नासेको तपाईँ चाहनुहुन्छ? एकछिन पर्खिनुहोस्, सोच्नुहोस् एकछिन। तपाईँको छोराछोरी नपढेको, बदमास गरेको, मुख लागेको तपाईँ चाहनुहुन्छ? म चाहन्न। एउटा लाटो बाउले पनि चाहँदैन, एउटा गोङ्ग्राङ गोङ्ग्राङ गरेर हिँड्ने बाउले पनि चाहँदैन। भने तपाईँ अनि मेरो परमेश्वरले झन् चाहनुहुन्छ हामी लापरवाही हिँडेको चाहनुहुन्छ? चाहनुहुन्न कहिले पनि। उहाँ आउँदा त तपाईँ अनि म त दुलहाइ र तयारी भएको हुनुपर्छ। हालेलुया। तपाईँ हाम्रो विवाह त ख्रीष्ट येशूसँग मग्नी भइसकेको छ। प्रिय मण्डली, भन्नुहोस्, तपाईँले आफूलाई भन्नुहोस्, के मेरो मग्नी भएको छैन? सोध्नुहोस् एकछिन। तपाईँले मेरो मग्नी चाहिँ ख्रीष्ट येशूसँग भइसकेको छ। के मग्नी त भयो, तर ख्रीष्ट येशू आएको दिन, दुलहा आएको दिन के तपाईँ अनि म जान तयारी हुँदैछौँ दुलहाई भनेर? यो कुरो याद गर्नुहोस् मण्डली। योभन्दा पहिला मैले तपाईँहरूलाई वचन बाँडेको थिएँ। रोमीको पुस्तक 12:1 र 2 मैले बाँडेको थिएँ। आफैलाई अर्पण गर भनेर, समर्पण गर भनेर। समर्पण गरिएको व्यक्तिमा, समर्पण गरिएको व्यक्तिलाई सेवामा आइज भन्नु पर्दैन। समर्पण गरेको व्यक्तिलाई जसले आफ्नो जीवनलाई प्रभुमा समर्पण गर्छ त्यो व्यक्तिलाई प्रार्थना गरेर भन्नु पर्दैन। जसले आफ्नो जीवनलाई परमेश्वरमा समर्पण गर्छ त्यो व्यक्तिलाई प्रार्थना गर भन्नु पर्दैन। जसले आफ्नो परमेश्वरमा समर्पण गर्छ त्यो व्यक्तिलाई चर्च आइरा भन्नु पर्दैन। किन त्यो व्यक्ति अलरेडी ऊ समर्पण भइसकेको हुन्छ। आमेन, हालेलुया। ऊ समर्पण भइसकेको हुन्छ। प्रिय आज वचनलाई ध्यानसँग सुन्नुहोस् प्रिय मण्डली। त्यस कारणले आज हामी हाम्रो इच्छामा होइन, तर उहाँको इच्छामा जब जिउँ, जब उहाँको इच्छामा तपाईँहरू जिउन चाहनुहुन्छ नि, जब जिउन थाल्नुहुन्छ नि, भोलिको तपाईँको जीवनमा आशिष आएको तपाईँ आशिष आएको देख्नुहुन्छ। तर जब तपाईँ आफ्नो इच्छामा जिउन थाल्नुहुन्छ, परमेश्वरको इच्छालाई छोड्नुहुन्छ नि, भोलिको तपाईँ पागलपन जस्तो हुनुहुन्छ। त्यस कारणले उहाँले एउटा सजिलो कुरा के भन्नु भन्दाखेरि चाहिँ तिमीहरू मारिनु पनि आवश्यकता छ। धेरैजना आज क्रिस्चियन जातिहरू, आज हाम्रो दिदीभाइ दाजुबहिनीहरू, पास्टरहरू, ठुल्ठुलो पास्टरहरू आज मारिएका छन्, उहाँको निम्ति अर्पण गरेका छन् उनीहरूले। त्यो कुरा प्रभुले जान्नुहुन्छ। त्यसैले प्रिय मण्डली, यो वचनलाई चाहिँ हामीले मर्कुसको पुस्तक 8:34 35 पाउँछ, यसलाई ननिकालौँ, छैन भने लुका 9:23 र 26 पनि तपाईँले पाउनुहुन्छ, लेखिराख्नुहोस् भने। किन मर्कुसले पनि त्यही कथा लेखे र लुकाले पनि त्यही कुरा लेखे। त्यसैले प्रिय मण्डली, म तपाईँलाई के भन्न चाहन्छु भने अब उहाँले तिनीहरूलाई एउटा असजिलो कुरा के भन्नु भन्दा चाहिँ भन्नुभयो भने चाहिँ तिनीहरूलाई नै दुःख भोग्नु र सायद मारिनु पर्ने आवश्यकता छ भन्नुभयो। र कोही मानिस म पछि लाग्ने इच्छा गर्छ भने त्यसले आफैलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। अनि उहाँले जो आफ्नो क्रुस उठाएर, मत्तीको पुस्तक 10:38 निकाल्नुहोस् त, यहाँ के भनेको छ भने जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। जसले मेरो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन भनेको छ। क्रुस भनेको चाहिँ एकदम डेन्जर हो। रोमी साम्राज्यमा त्यतिखेर क्रुसमा टाङ्नेहरूलाई के गर्नुपर्थ्यो भने तेर्स्याएर जब सुताएर उनीहरूलाई गाजर काँटा ठोक्ने गर्थे ठुलो क्रुसमा। रोमी साम्राज्यमा त्यस्तो थियो। अनि उनीहरू त्यो क्रुसमा उठाएर उनीहरूलाई तडपाए तडपाए मार्थे। ख्रीष्ट येशू संसारमा किन आउनुभयो? किन आउनुभएको? उहाँ खेलाची गर्न आउनुभएको होइन। आज हामी विश्वासमा खेलाची गरी पठाउँछौँ त होइन, तर ख्रीष्ट येशूले खेलाची कहिले गर्नु भएन। प्रियमण्डली, र कोही मेरो पछि लाग्ने इच्छा गर्छ भने त्यसले आफैलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। मत्ती 10:38 औ जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन भन्नुभयो। अनि योग्यको हुनुको लागि के गर्नु पर्यो? तपाईँले मैले योग्यको हुनुको लागि के गर्नु पर्यो? योग्यको हुनुको लागि हामीले के गर्नु पर्यो? आफ्नो इच्छामा होइन, तर उहाँको इच्छामा जिउनु पर्यो। आमेन, हालेलुया। हामी उहाँको योग्यको हुनुको लागि र तपाईँले म चाहिँ ख्रीष्ट येशू आएको दिन दुलहाई बन्नुको लागि चाहिँ हाम्रो इच्छामा होइन अब, तर उहाँको इच्छामा जिउनु पर्यो। हालेलुया। उहाँको इच्छामा जिउनु पर्यो। भोलि तपाईँले उहाँको इच्छामा जिउनुहोस्। प्रभु, अब यो संसारमा केही पनि होइन रहेछ, म रित्तो छु, म त एउटा खोक्रो मानिस रहेछु, म त पापी मानिस हो परमेश्वर, म त पापी मानिस हो, म अधर्मी मानिसको लागि तपाईँ यो संसारमा आउनुभयो र गाडिनुभयो र मर्नुभयो, म त केही पनि होइन रहेछ, अब चाहिँ मेरो इच्छामा होइन तर म तपाईँको इच्छामा जिउनु भन्नुहोस्। महान परमेश्वर अति योग्य परमेश्वर हुनुहुन्छ। हालेलुया। मलाई प्रभुले तिनवटा वचन दिनुभएको थियो। मैले प्रभुलाई सोधेँ, म कुन वचन बोलौँ? प्रभुले भन्नुभयो, छोरा अब भनेको मानिसको इच्छामा नि तर मेरो इच्छामा जिहोस् भन्नुभयो। मलाई प्रभुले यो वचन ठक्कै दिनुभयो। अनि मैले एकै दिनमा दुई दिनमा मैले तिनवटा वचनहरू मैले तयार पारेँ, प्रभुले मलाई दिनुभयो। त्यसकारण लुकाको पुस्तक 14:27 भन्दछ, त्यहाँ पनि भनेको छ लुकाको पुस्तक 14:27 जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। हालेलुया। जुन व्यक्ति क्रुस उठाएर मेरो पछि जबसम्म लाग्दैन त्यो मेरो चेला बन्न सक्दैन। हामी सबै उहाँका चेलाहरू हौँ, चेलीहरू हौँ। क्रिस्चियनहरू दुई थरी छैन, कहिले पनि दुई थरी छैन, एउटै थरी छ। क्रिस्चियनहरू दुई थरी छैन, तर एउटा थरी छ। प्रिय मण्डली, तर मलाई लाग्छ दुईटा थरी पनि छैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरिमा चाहिँ वचनले त भनेको छैन, एउटा चर्च निरन्तर आउने, एउटा चर्च 3 महिनामा एकचोटि आउने, होइन? अर्को चाहिँ राम्रो जीवन नजिउने, लापरवाहीको जीवन जिउने। त त्यसको लेखा चाहिँ पास्टरले दिनु पर्दैन, हामी पास्टरले दिनु पर्दैन। प्रिय मण्डली, एक दिन ख्रीष्ट येशू आएको दिन नि, ख्रीष्ट येशू जब आउनुहुन्छ नि, त्यो दिन चाहिँ धुरु धुरु रुँदै तपाईँहरूले अगाडि भन्नुपर्ने हुन्छ, प्रभु त्यो दिन मैले यसो गरेको थिएँ, त्यो दिन मैले यसो भनेको थिएँ, त्यो दिन म सेवा आएन, घरमा बसेँ, म त्यहाँ गएको थिएँ, त्यहाँ गएको थिएँ भन्न पाइँदैन। कतिजनाको प्रश्न होला, कतिजना प्रश्न होला है, यति भलो प्रभु भएर पनि, यति गुणिलो प्रभु भएर पनि, यति असल प्रभु भएर पनि नरक किन बनाउनु भयो होला भनेर मान्छेले सोध्छ अरे, किन बनाउनु भएको नरक चाहिँ अरे? तर नरक त्यो व्यक्तिको लागि बनाइयो जो व्यक्तिले प्रभुको कुरा सुन्दैन, जो व्यक्तिले प्रभुको वचनलाई सुन्दैन, आज्ञा पालन गर्दैन, होइन, त्यो व्यक्तिको लागि बनाउनु भयो। प्रभुको इच्छा हो न मानिसलाई नरक जाने इच्छा होइन। तर प्रिय मण्डली, जिउन जान्नु भएन र क्रुस उठाएर हिँड्न जान्नु भएन भने भोलि गएर नतर्पिनुहोस्, अहिले नै पश्चाताप गर्नुहोस्, उहाँको इच्छामा जिउनुहोस्, आफ्नो इच्छामा होइन। येशूले पछि लाग्ने इच्छा गर्ने कोही मानिस चाहिँ को हो त भन्दाखेरिमा चाहिँ हरेक क्रिस्चियन हो। र हरेक क्रिस्चियनहरूलाई चाहिँ चेला हुनको लागि निम्त्याइएको हो। अर्को चाहिँ हामी यस्तो नसोचौँ क्रिस्चियनहरू दुई प्रकारको थरीका हुन्छन्, होइन, एक थरीका हुन्छन् पछि लाग्ने र अर्को थरी चाहिँ सजिलो जीवन बिताउने। दुई थरीका क्रिस्चियन हुँदो रहेछ। अर्को चाहिँ क्रिस्टको क्रुसलाई बोकेर पछि लाग्ने, दुःख भोग्ने, योग्यको ठहरिने, अर्को चाहिँ सजिलो जीवन जिउने। ठिकै छ, मैले प्रभुलाई पाएकै छु, मैले पोहोर बप्तिस्मा लिएकै हो, ग्रहण गरेकै छ, प्रभु आउँदा छोडिँदैन, होइन, वचनले त्यो भन्दो रहेनछ। वचनले चाहिँ आज्ञाकारी भएर जिउ भन्छ। वचनले चाहिँ के भन्नुहुन्छ भने उहाँको इच्छामा जिउ भन्छ, आफ्नो इच्छालाई छोडिदेऊ, त्यागिदेऊ भन्छ। त्यसकारण प्रिय मण्डली, तपाईँहरूले आफ्नो इच्छामा जिउने हुनुहुन्छ कि उहाँको इच्छामा? सोध्नुहोस् एकछिन। दुई किसिमको क्रिस्चियनहरू कहिले पनि हुँदैनन्।
सबै नै क्रिस्चियन चेलाहरू हुनुपर्छ। कोही मेरो पछि लाग्ने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस्, होइन? यहाँ के छ भने धेरैजनाले भन्छन् कि म यीशुको पछि लाग्छु, लाग्न चाहन्छु, तर अन्तमा तिनीहरू लाग्दैनन्, कामै गर्दैन तिनीहरूले। एकजना व्यक्तिले प्रभु यीशुलाई भन्छन्, प्रभु गुरुजी अनन्त जीवन पाउन मैले के गर्नुपर्छ? अनि उहाँले भन्नुभयो, अनन्त जीवन तिमी खोजी गर्छौ? सबैको इच्छा त हो स्वर्ग जाने हो, होइन? सबैको इच्छा त अनन्त जीवन पाउने नै हो। तपाईँहरू कसैलाई आगोले पोलेको चाहनुहुन्छ? बल्दै गरेको आगोमा हात हाल्न चाहनुहुन्छ तपाईँहरू? रिसको बेलामा हाल्नुहुन्छ नि, होइन? रिसको बेलामा हाल्नुहुन्छ नि त, लु कसम लु लो आगो छन् साँच्चै भन्ला, र त्यही आगोले तपाईँलाई डराउँछ। प्रिय मण्डली, आगो साँच्चै नराख्नुहोस्। तर आगो पनि दुई दुई प्रकारको आगो छ। एउटा पवित्र आत्माको आगो छ, अर्को आगो चाहिँ नरकमा डराउने आगो छ। र कुन कुन आगोको यसमा तपाईँहरू हुनुहुन्छ? प्रिय मण्डली, म तपाईँलाई भन्न चाहन्छु, र धेरैजनाको यस्तो चाहना छ कि ख्रीष्टको पछि लाग्न इच्छा गर्छन्, तर अन्तमा तिनीहरू गर्दैनन्। ख्रीष्टको पछि लाग्नलाई हामीले आफ्नो इच्छा, अब सुन्नुहोस् है त, ख्रीष्टको पछि लाग्नलाई हाम्रो इच्छा छोड्नु पर्छ र ख्रीष्टको इच्छा अनुसार मात्र जिउनुपर्छ। हामीले आफ्नो सुख अभिलाष, अब सुन्नुहोस् है त, पहिलो कुरा चाहिँ हामीले आफ्नो सुख अभिलाष, सुविस्ता, फाइदा त्यसलाई हेर्नु हुँदैन। आज कतिचोटि मण्डलीमा थाहा छ, के भन्नु थाहा छ? त्यो मण्डलीमा गयो भने त पास्टरले सहायता गर्नुहुन्छ अरे, हस्पिटल लगिदिनुहुन्छ अरे, कहाँ कहाँ के यसमा पुर्याइदिनुहुन्छ अरे, के अरे नाम एपोइन्टमेन्ट हुँदाखेरि उहाँले पुर्याइदिनुहुन्छ अरे। त्यो सहयोगको आशा गरेर हामी हिँड्ने होइन। सहयोग चाहिँ यहाँसम्म मात्र हो। सहयोग गर्नुपर्छ हामी क्रिस्चियन भएर, सहयोग नगर्ने गर्नुपर्छ, तर सहयोगको आशा गरेर चाहिँ हामी क्रिस्चियनहरू चर्चमा आउनु हुँदैन। हामीले आफ्नो क्रुस आफैले नै उठाउनुपर्छ। हालेलुया। सहयोग त यहीँ त हो नि, होइन? क्रिस्टले सहयोग गर्नुभयो त के सहयोग गर्नुभयो? प्रभुले के सहयोग गर्नुभयो भन्नुहोस् त? कसले भन्न सक्नु? प्रभुले हामीलाई के सहयोग गर्नुभयो? एनीबडी कसैले भन्न सक्नुहुन्छ प्रभुले हामीलाई के सहयोग गर्नुभयो? हजुर, को बोल्दैछ पछाडि? के अरे? प्रभुले हामीलाई के सहयोग गर्नुभयो?
उहाँले आफ्नो प्राण हामीलाई दिनुभयो। उहाँले सित्तैमा हाम्रो बलिदान।
हो, उहाँले आफ्नो प्राण हाम्रो निम्ति अर्पण गर्नुभयो र हाम्रो पापबाट हामीलाई छुटकारा गर्नुभयो। सबै ताली बजाउनुहोस् न, परमेश्वरलाई धन्यवाद दिनुहोस्। हालेलुया। त्यो जस्तो ठुलो सहयोग अर्को कुन हो? उहाँले आफैलाई अर्पण गर्नुभयो। यसरी अर्पण गर्नुभयो उहाँले। कसरी अर्पण गर्नुभयो उहाँले? हामीले हाम्रो आफ्नो सुखाभिलाषमा, फाइदामा, सुविस्तालाई हाम्रो इच्छामा पुरा गर्ने होइन। एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, आँटा मैदा फाइदा, आँटा अनि मैदा फाइदा, आँटा पनि भइहाल्यो मैदा पनि भइहाल्यो, फाइदा चाहिँ उठाउनु हुँदैन। प्रिय, हामी फाइदा उठाउनुपर्छ भने चाहिँ सम्पूर्ण जीवन ख्रीष्टलाई दिउँ। आधै भन्नुहोस्, प्रभु म तपाईँको निम्ति म जिउँछु भन्नुहोस्, संसारको लागि होइन भन्नुहोस्। जब तपाईँहरू संसारको लागि होइन म तपाईँको निम्ति भन्नुहुन्छ भने चाहिँ नि, अनि मात्र तपाईँले, मैले अघि भने, हुनसक्छ तपाईँको आमा बाउले प्रभुलाई पाउनुभएको छैन, तपाईँको दाजु भाउजूले प्रभुलाई पाउनुभएको छैन, दिदीहरूले प्रभुलाई पाउनुभएको छैन, काका काकीले प्रभुलाई पाउनुभएको छैन होला। मेरो काका, मेरो भाइहरू अझै पण्डित हुनुहुन्छ, मेरो दाजु पण्डित हुनुहुन्छ, तर उहाँहरूको छेउमा गएँ भने उहाँहरूसँग म गवाई हुनुपर्छ। आमेन। मेरो भाउजूले साह्रै एउटा गीत मन पराउनुहुन्थ्यो पहिला, जयकोमा भेट भयो, त्यो गीत म साह्रै गाउँथेँ म। त्यो गीत मलाई साह्रै मनपर्ने गीत पनि हो त्यो पहिला, म संसारमा हुँदा है त, तर अहिले म गाउँदिनँ, अहिले मलाई आउँदैन पनि। अनि गीत चाहिँ के थियो भन्दा चाहिँ, ए हो नेमाइली धकमक जवान फुल्यो, यो गाउनेको मनै भुल्यो, अनुमति भन्ने गीत थियो, तर यहाँदेखि त मलाई आउँदैन है त। अनि गीत नै भन्नुभयो, भाइ यो गीत गाइदिनु नि, एकचोटि गाइदिनु नि। यता भनेर टार्छु भाउजू त्यतै म भेटिहाल्नुहुन्छ, उता भनेर टार्छु गाउनु भन्नुहुन्छ। अनि अन्तमा गएर मैले के गर्नु पर्यो? मानिसलाई खुसी पार्ने होइन, तर मैले परमेश्वरलाई खुसी पारेँ। आमेन, हालेलुया, हालेलुया। त्यतिखेर मैले गाउनु थियो भने चाहिँ कसको इच्छा पुरा गर्नु थियो भन्नुहोस् त? मेरो भाउजूको इच्छालाई पुरा गर्नु थियो होला, तर मैले परमेश्वरको इच्छालाई पुरा गरेँ। आमेन, हालेलुया। मेरो भाउजूको इच्छालाई मैले पुरा गरेँ, मेरो भाउजूको इच्छालाई मैले पुरा गरेँ त मेरो परमेश्वरको इच्छालाई पुरा गरेँ। आमेन, हालेलुया। त्यस कारणले वचनले भन्छ कि तिमी मानिसलाई खुसी पार्न चाहन्छौ, परमेश्वरलाई खुसी बनाउन चाहन्छौ। हामी कसलाई खुसी बनाउँछौँ ल भन्नुहोस् त? कसलाई? संसारलाई? संसारलाई हो? मण्डली भन्नु संसारलाई हो कि परमेश्वरलाई हो? परमेश्वरलाई। ठुलो ताली साथ धन्यवाद दिनु परमेश्वरलाई। हालेलुया, हालेलुया। हामी मानिसलाई खुसी पार्ने होइन। मानिसले के भन्ला, आज सर्ट लगाएको छु, यो सर्ट मलाई अस्ति फादर डेको दिन छोरी मनमा दिएको, छानी चेरेबीका बाबाले यो मनपर्छ सर्ट भनेर लिएको अरे। घरमा जाने बित्तिकै लगाएँ, आज बिहान पनि लगाएर निकै बेर ऐना हेरेँ मैले होइन, अनि म यो लगाएर आउँछु भनेर मैले आएको आज। तपाईँहरूको बिचमा जसले मलाई यो सर्ट दिनुभयो अगाडि उभिएर म वचन बोल्दछु। आमेन, हालेलुया। तर सर्ट दिँदाखेरि म वचन बोल्न चाहिँ होइन नि फेरि, किनभने जुत्ता मिले नमिले, जुत्ता मिले नमिले के अरे? हालेलुया। त्यस कारण प्रिय, हामी मानिसको लागि, हामी संसारको लागि जिउँछौँ कि परमेश्वरको लागि जिउँछौँ? एकछिन खुसी पार्ने होइन, तर हामी जहिले पनि हामी परमेश्वरलाई खुसी पार्ने कुरा गर्नुपर्छ। अनि मात्र हामीले उहाँको इच्छालाई पुरा गर्छौँ। हालेलुया, हालेलुया। ख्रीष्टलाई विचार गर्नुहोस् त, प्रभु येशू ख्रीष्टलाई विचार गर्नुहोस् न, ख्रीष्टलाई विचार गर्नुहोस् त। आफ्नो स्वर्गीय महललाई छोड्नु भयो भने उहाँले आफ्नो स्वर्गीय महललाई छोडेर पापमय धरतीमा आउनुभयो, किनकि हामीलाई त्यो सत्य क्रुसको श्रापित क्रुसमा आफैलाई सुम्पिनुभयो। हालेलुया। उहाँले स्वर्गीय महललाई छोडेर आउनुभयो त उहाँलाई के पर्थ्यो संसारमा आउनु, तर उहाँले यो पापमय धरतीमा आउनुभयो स्वर्गीयलाई छोडेर। र उहाँले भन्नुहोस् मत्ती 27:45 छ, मत्ती 27 Matthew 27 verses 45 46 त्यहाँ लेखेको छ, उहाँले इलोइ इलोइ लामा सबख्तानी भन्दै आफैलाई उहाँले पितामा सुम्पिनु भयो। मत्ती 27 लेखिदिनुहोस्, उठाउनुहोस् त्यहाँ लानु ल, छ मत्ती 27 ल। अब 12, अब मध्य के लेखेको यो मध्य दिनदेखि 3 बजीसम्म सारा देशमा अन्धकार भयो। 3 बजीतिर यीशुले यसो भनेर ठुलो स्वरले कराउनु भयो। कसरी कराउनु भयो अरे? ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबख्तानी। यसको अर्थ के रहेछ भन्नुहोस् त? हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नुहुन्छ? कति दुःख लाग्दो कुरा हो। फेरि एकचोटि पढौँ। अब मध्य दिनदेखि 3 बजीसम्म सारा देशमा अन्धकार भयो। 3 बजेर 3 बजीतिर यीशुले यसो भनेर ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबख्तानी। यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरिमा चाहिँ, हे परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुहुन्छ? कस्तो गाह्रो पऱ्यो होला त्यतिखेर, कति पीडादायक थियो होला। आफू मर्ने क्रुस आफैले बोकेर लानु हुँदैछ। त्योभन्दा पहिला 39 कोर्राको चोट सहनु भएको छ। एउटा कोर्रा हान्दाखेरि आधा किलो मासु आउँथ्यो त्यतिखेर। कसको निम्ति थियो? उहाँको आफ्नो निम्ति थियो? थियो थिएन, तपाईँले मेरो पापको निम्ति थियो। त्यस कारण प्रिय मण्डली, अब हामी पापमय स्वभावमा जिउने होइन, हामी उहाँको इच्छामा जिउने हो र हाम्रो इच्छामा जिउने होइन अब। तर उहाँले कहिले पनि कर लाउनुहुन्न।
यदि मेरो पछि आउने इच्छा गर्छ भने मात्रै भन्नुभयो। अनि उहाँको पछि आउने इच्छा गर्ने व्यक्तिले मात्रै प्रभुको सेवा कार्यलाई गर्दछ। उहाँको पछि आउने इच्छा गर्ने व्यक्तिले के गर्छ थाहा छ? आराधनामा कसरी बस्नुपर्छ, सङ्गतिमा कसरी आउनुपर्छ, आएर कसरी बस्नुपर्छ, सबै कुरोलाई थाहा हुन्छ। उसलाई सेवामा आइज आइज भनिरहनु पर्दैन। अहिले त मण्डलीलाई पास्टरले फोन गरेर तपाईँ कहाँ हुनुहुन्छ भनेर सोध्यो भने, तपाईँ कहाँ हुनुहुन्छ, सेवा नआएको थुप्रो भयो त भन्यो भने स्कुल हो र भन्छ आजकल। स्कुल हो र? त्यो हामीलाई सुन्दा दुःख लाग्छ नि, प्रभु येशूलाई कति दुःख लाग्ला ए मण्डली। तर वचनले चाहिँ के भनेको छ भने 100वटामा एउटा हरायो भने कतिवटा रहन्छ? कतिवटा रहन्छ? 100वटामा एउटा हरायो भने कतिवटा रहन्छ? 99वटा रहन्छ। अनि 99लाई छोडेर चाहिँ हराएकोलाई खोज्न जान्छ। आज हामी पास्टरको दायित्व चाहिँ एउटा विश्वास आएन भने कल गर्नुपर्छ। तपाईँले मलाई कहिले कहिले यहाँ हराएको देख्नुहुन्छ होला सेवा हुँदा हुँदै, थाहा छ यहाँ डिस्टर्ब हुन्छ भने भित्र कोठामा गएर तल गएर फोन गर्छु म, तपाईँ कहाँ हुनुहुन्छ फोन गर्छु। त्यो मेरो दायित्व हो, त्यो मेरो इच्छा हो। किनभने मेरो मण्डलीको बाबा आमा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले मलाई पास्टर बाबु भन्नुहुन्छ, पास्टरलाई पास्टर बाबु भन्नुहुन्छ। बाबुको इच्छा के हो त? छोराछोरी सेवामा होस्, आज्ञाकारी होस्, प्रभुको इच्छामा जिहोस् भन्ने इच्छा हो। हालेलुया, हालेलुया। हुन त प्रिय मण्डली, पास्टरले जोगीले जस्तो बोकेर लाने होइन, स्वर्ग लान्छ पास्टरले लाने हो र? जोगीले पो यता अलिकति हल्दी, यता अलिकति चिनी, चामल यहाँ, नुन यता, 70 पोका लिएर हिँड्नु जोगीले होइन? अनि नुन कता हाल्नु, यता हाल्नु, नुन यता छ, नुन यता छ। हामी जोगी जस्तो होइन, हामी आफैले नै आफू स्वर्ग जानको लागि आफै तयार हुनुपर्छ। अनि स्वर्ग जाने इच्छा गर्नेले चाहिँ संसारमा राम्रो जीवन जिउनुपर्छ, लापरवाहीको जीवन होइन प्रिय मण्डली। यदि तपाईँहरू लापरवाहीको जीवन जिउँदै हुनुहुन्छ भने चाहिँ भोलि आएर दारेको डर रबासी नहोस्, प्रभुले त्यो चाहनुहुन्छ। थाहा छैन तपाईँहरूले मलाई तपाईँले कसरी सोच्दै हुनुहुन्छ। उहाँले क्रुसमा आफूलाई सुम्पिनु भयो। अनि सुम्पिनुभन्दा पहिला चाहिँ उहाँले प्रार्थना गर्नुभयो। के भनेर प्रार्थना गर्नुभयो? मत्ती 26 36 र 39 निकाल्नुहोस् त। उहाँले के भनेर प्रार्थना गर्नुभयो? ल भन्नुहोस् अब। यो चाहिँ एकजनाले उठेर पढ्नुहोस्, यहाँ एकछिन म बाँकी दिन्छु ल। हेलो हेलो, ठिकै छ ल, म आफै पढिदिन्छु ल। यहाँ के भनेको छ भने प्रभु येशूले, तब येशूले गेत्सेमनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो। तिनीहरू भनेको को? चेलाहरूसँग। चेलाहरूसँग जानुभयो र भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलिक पर गएर प्रार्थना गर्छु। आफूसँग पत्रुस र जब्दियाका छोरा दुई छोरालाई लिएर उहाँ शोकित र व्याकुल हुनु लाग्नुभयो। 38मा तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रह। आज कतिचोटि मण्डलीमा के भइरहेको छ भने शरीरमा त तन्दुरुस्ती छ होइन, शरीरमा तन्दुरुस्ती छ, अलिकति के अरे विकनेस भयो, के अरे विकनेस भयो भने के गर्छ थाहा छ? डक्टरमा गएर मेरो आइरन कम्ती छ कि बा मेरो भिटामिन कम्ती हो कि भनेर डक्टरकोमा गएर सेयरिङ गर्छ होइन, डक्टरकोमा गएर भन्ने गर्नुहुन्छ। अनि डक्टरले दबाई दिएको हुन्छ प्रिय मण्डली। तर तपाईँ अनि म जब आत्मिक क्षेत्रमा जब हामी कमजोर हुँदै जान्छौँ, कसकामा जान्छ तपाईँ हामी? कसकामा जानुपर्छ? तपाईँको आत्मिक कुरा डक्टरमा लिन जानुहुन्छ? डक्टर रोमा लगेर भन्नुहोस् त, प्रभु म शरीर धेरै कमजोरी छु, दबाई दिनुहोस् भन्दा हुन्छ? डक्टरले हाँसेर स्वाइँ हाँसेर चाहिँ होइन? त तपाईँहरूले आत्मिक क्षेत्रमा हुर्किनुपर्छ, प्रभु कहाँ जानुहोस्। र यहाँनिर चेलाहरू चाहिँ निदाइरहेको भेटाउनु भयो। आज पनि मण्डली परिवार शरीरमा त तन्दुरुस्ती छ, भिटामिन खाएको छ, अन्डा खाएको होला, दुध खाएको होला, सिरल खाएको होला, कोला खाएको होला, अटोका खाएको होला, होइन, सबै कुरा खाएको होला, तर दिइरहेको छ? छैन, जिरो छ। त्यस कारण हामी आत्मा तन्दुरुस्त हुनको लागि चाहिँ हामीले उहाँमा रहनु पर्यो। अनि 29मा अनि उहाँले अलि अगाडि गएर लम्पसार पारी प्रार्थना गर्नुभयो। अब के भन्नुभएछ भने सुन्नुहोस् है त। लम्पसार पारेर प्रार्थना गर्नुभयो। अब त्यहाँदेखि उता पढ्नुहोस् एकजना उठेर, ठुलो छोरो कसको छ? ल पास्टर उठेर पढ्नुहोस् त्यहाँदेखि उता। ल ल यो के अरे लम्पसार पर्नु प्रार्थना गर्नुभयो भनेको छ यहाँनिर, तर यता आएर पढ्नुहोस्।
कुन चाहिँ 39 हो, 39मा।
ल
अनि उहाँले
होइन होइन। अनि उहाँले अलि अगाडि गएर के अरे लम्पसार परी प्रार्थना गर्नुभयो।
त्यही त पढ्दैछु त।
अनि
ए हे मेरो पिता,
हे मेरो पिता,
हुन सक्छ भने
हुन सक्छ भने
यो कचौरा मबाट हटोस्,
यो कचौरा मबाट हटोस्। दुःखको कचौरा थियो,
तरै पनि मैले इच्छा गरे बमोजिम होइन,
तर पनि मेरो इच्छा बमोजिम चाहिँ होइन।
तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्।
कति राम्रो कुरा, कति राम्रो कुरा। प्रभु येशूले, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ, तर के भन्दै हुनुहुन्छ? के भन्दै हुनुहुन्छ? पास्टर बाबु धन्यवाद तपाईँलाई। हे मेरो पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्। त्यो कचौरा दुःखको कचौरा थियो, पीडाको कचौरा थियो, मृत्युको कचौरा थियो। त्यो कचौरा पिउनुको लागि गाह्रो थियो। बोटुकामा तपाईँहरूले केही कसैले तपाईँलाई केही दियो भने बोटुकाको भित्रपट्टि डिप बिटमा केही त्यहाँ के अरे, केही त्यहाँनिर के अरे के भन्छ बिटमा, बोटुकाको बिटमा नि त्यसलाई के भन्छ, त्यो कहिलेदेखि लागेको के भन्छ होला नेपालीबाट के भन्छ होला?
छ्याल
कटकटेको भातको सिता कहिलेदेखि कटकटेको, आलु कहिलेदेखि कटकटेको, सिमीको बोक्रा कहिलेदेखि कटकटेको भेटाउनु भयो भने त्यो सब्जी खानुहुन्छ? खानुहुन्छ? खानुहुन्न। त्योभन्दा डेन्जर, त्योभन्दा खतरनाक कचौरा उहाँले पिउँदैन। त्यहाँदेखि उहाँले भन्नुहुन्छ कि तपाईँको इच्छामा होइन, तर के भन्नुभयो? तर उहाँले के भन्नुभयो? मेरो इच्छामा, तरै पनि मैले इच्छा गरे बमोजिम त होइन, तर तपाईँले इच्छा गर्नुभयो बमोजिम होस्। प्रभु येशूले कसलाई कसको इच्छालाई दिनुभयो? कसको इच्छालाई दिनुभयो?
परमेश्वरको पिताको,
मण्डली बोल्नुहोस् न, तपाईँहरू कसको इच्छालाई दिनुभयो? प्रभु येशूले कसलाई कसको इच्छामा दिनुभयो?
पिताको इच्छा।
पिताको इच्छामा दिनुभयो भएन? तपाईँहरूले चाहिँ कसको इच्छामा दिने हो? संसारको? संसारको हो। त्यस कारण बाइबलमा रोमीको पुस्तक 12:2 पदमा भन्नुभएको छ, संसारको ढाँचामा अब नचल, संसारको ढाँचालाई छोडिदेऊ र अब प्रभुको इच्छामा जिउने गर। हालेलुया। जब तपाईँ प्रभुको इच्छामा जिउनुहुन्छ अनि मात्र तपाईँहरूलाई परमेश्वरले आशीर्वाद दिन चाहनुहुन्छ। हालेलुया। आमेन, आमेन, आमेन। प्रभु येशूले पिताको इच्छामा उहाँलाई सुम्पिनु भयो, आफ्नो इच्छामा होइन। त्यो कष्टको घुरको साह्रो थियो। तपाईँ मलाई अलिकति अप्ठ्यारो कुरा आओस् त अहिले कम्मरमा हात लगाएर मलाई मात्रै किन यस्तो आएको नि, अनि हामी संसारमा म मात्रै छु, हामी मात्रै छौँ जस्तो लाग्छ। संसारमा हरेक मानिस संसारमा जिएको छ। त्यस कारण प्रिय, अब हामी संसारको लागि जिउने होइन, हामी आफ्नो इच्छामा होइन, तर उहाँको इच्छामा जिउने हो। प्रभु येशूले आफैलाई नै पिताको इच्छामा दिनुभयो। त्यस कारण अब हामी आफ्नो इच्छामा होइन, तर उहाँको इच्छामा जिउने हो। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
प्रिय मण्डली, याद गर्नुहोस्, तपाईँहरूले कसलाई कोमा जिउनु हुन्छ। त्यस कारणले प्रभुले भन्नुभयो हामी उहाँको इच्छामा चाहिँ नजिउने, आफ्नै इच्छामा जिउने होइन। अनि आफ्नै इच्छामा जिउनेहरूलाई उहाँले के भन्नुभयो? के भन्नुभयो? आफ्नै इच्छामा जिउनेहरूलाई उहाँले के भन्नुभयो? अब निकाल्नुहोस् तपाईँहरूले आफ्नै इच्छामा जिउनेहरूलाई तपाईँ निकालिदिनुहोस्। मत्ती 7:21-23 ल निकाल्नुहोस्। सक्न आँटेँ मैले अब मत्ती 7:21-23 ल। हालेलुया। ल कर्ण उठेर पढिदिने ल। हालेलुया। ल उठेर पढिदिने कर्ण ल। अब सुन्नुहोस् है त, आफ्नो इच्छामा जिउनेहरूलाई उहाँले के भन्नुहुन्छ ल।
अलि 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 बढाएर यहाँ।
हुन्छ मेरो।
ल ल,
मत्ती 7:21मा मलाई परमप्रभु भन्ने सबै स्वर्गको राज्यमा
मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन।
प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा
हो, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा।
पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ।
अब क्लियर भन्दो रहेछ, क्लियर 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 राम्रो भन्दो रहेछ है वचनले। मैले भनेको होइन, अझै पढ्ने।
22मा त्यो दिन धेरैले मलाई भन्नेछन्,
त्यो दिन धेरैले मलाई भन्ने छन्,
प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ,
प्रभु प्रभु हामी तपाईँले अगमबानी भन न, मान्छेले छेडा लडाएन र होइन जडममै। अनि
तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र?
तपाईँको नाम भूतहरू दबाएनौ गरेन र?
23मा अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन।
छैन, मैले तपाईँलाई कहिले पनि चिनेको छैन। किन भन्नुभयो?
ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हौ।
अनि ए अधर्म काम गर्नेहरू मदेखि दूर हो। वचनले क्लियर भनेको छ। प्रभु प्रभु चाहिँ भन्ने होइन। कसैले सोध्छ तपाईँको धर्म के हो त? क्रिस्चियन। के हो अरे? क्रिस्चियन। तर नाम चाहिँ क्रिस्चियनको छैन, काम क्रिस्चियनको छैन, संसारकै छ। त्यस कारण प्रभुले के भन्नुहुन्छ? म तिमीलाई चिन्दिनँ, तिमी को हौ? त्यो धेरै मान्छे अगमबानी बोले, हालेलुया हालेलुया। त्यो दिन अगमबानी बोले अरे। कतिजना पास्टरले भनिदिन्छन् कि कुनै मण्डलीमा सेवा गर्न गयो भने, भाइ तपाईँलाई मैले देखिरहेको छु अरे, देखिरहेको छ, आँखा देखाएको छैन त, आँखा बन्द गरेर कोही पास्टरले बोल्छ ल, तपाईँले मैले देखिरहेको छु, तपाईँले प्रभुको काम गर्दै हुनुहुन्छ, हो कि होइन थाहा छैन, त्यो गर्नुहुन्छ अरे। अनि त्यो भाइ भोलिदेखि बटारिन्छ, ए पास्टर बाबु त हाम्रो पास्टर बाबु देखेको रहेछ, जानेको रहेछ त, ला म त प्रभुको काम पो गर्ने छु। अनि त्यो भाइ बटारिनु थाल्छ नि एकछिन, मेरो भार आएन, मलाई अगुवा बनाएन, मलाई पास्टर बनाएन, मलाई डिकन बनाएन, के डिकन र अगुवा मात्रै थुपार्ने अगाडि हो, एल्डरमा थुपार्नु अगाडि यहाँनिर सबै लिडर मात्रै हुने, काम चाहिँ नहुने। त्यस कारण कामभन्दा पनि हामीले नामभन्दा पनि प्रभुको काम गर्नु पर्यो। आमेन। नाम पाउनुभन्दा पनि हामीले के गर्नु पर्यो अरे? पहिले प्रभुको काम गर्नु पर्यो। हालेलुया। त्यस कारण प्रभुले के भन्नुभएको छ? मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा। कहाँ हुनुहुने अरे? स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा। अघि परमेश्वरले भन्दै हुनुहुन्थ्यो, हुनसक्छ भने यो कक्षामा मबाट हटाउनुहोस्, तर मेरो इच्छामा होइन, तर तपाईँको इच्छा पुरा होस्। आज हामी चाहिँ कतिचोटि प्रभुको इच्छा होइन, हाम्रो इच्छा पुरा गर्न चाहन्छौँ। प्रार्थनाको उत्तर आएन नि, मैले यति दिन भइसक्यो प्रार्थना आएन, पास्टर बाबुले प्रार्थना गर्दा गर्दै भएन, लु लु पास्टर बाबु तपाईँले अगमबानी बदल्नु त। अनि कहाँ पास्टर ओ खाना hallelujah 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 ओ रिखा बाबा हालेलुया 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 ओ रिखा भाइ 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 तपाईँमा यो छ, हालेलुया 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 हालेलुया। करुवा बनाइसक्यो भाइ, भाइ लड्दैन त, भाइ लड्दैन त, करुवा बनाइसक्यो भाइ, करुवा भइसक्यो लड्दैन त। पास्टरले ठेलेको ठेले ठेले पास्टर यस्तो भइसक्यो, भाइ यस्तो भइसक्यो लड्दैन त। भोलि गएर त्यो भाइ पास्टरले टाउकोमा मर्काएर या मर्काएर हस्पिटल जानुपर्ने हुन्छ। प्रिय मण्डली, अहिले मैले पढ्दै थिएँ बिहान, भूतात्मा लागेको मात्रै काम्दो रहेछ, भूतात्मा काम लागेको मात्रै लड्दो रहेछ। अनि आजको मण्डली के हो थाहा छ? छेउको मान्छे लडेर अर्को लडिदिइहाल्यो। किन लडेको त? सरमले लडेको अरे, छेउको लडिहाल्यो अनि आफू पनि लड्नु परेन। त्यस्तो होइन प्रिय, त्यस्तो होइन। हामी लड्ने विश्वासी त हामी उठ्ने विश्वासी हो। आमेन, हालेलुया। हामी चाहिँ उठेर खडा भएर परमेश्वरको महिमा गर्ने। त्यस कारण प्रभुले भन्नुहुन्छ कि अगमबानी बोलेन र के भयो तपाईँको नाउँ भूतहरू दबाएन र धेरै गऱ्यो होला, अगमबानी बोल्यो होला भाइ, अगमबानी गर्यो होला दिदी, अगमबानी बोल्यो होला मेरो बहिनी अगमबानी गर्यो होला, तर थाहा छ तिमीलाई प्रभु के हो? तर मेरो इच्छामा जेऊ तिमीले।
तिम्रो आफ्नै इच्छा त पुरा गऱ्यौ नि, रिजल्टको उत्तर त्यहाँबाट आउँछ त्यो। हालेलुया, हालेलुया। त्यस कारणले प्रभुले के भन्नु भने मेरो इच्छामा होइन, तपाईँको इच्छा पुरा भएको होस् भन्नुभयो। यशायाको पुस्तक 58 को 1 र 2 मा के भन्नुभएको छ? यशायाको पुस्तक त्यसलाई कति भन्छ? 58 होला, 58 को 1 र 4। ल पढ्नुहोस्, ल निकाल्नुहोस् है। ल यशायाको पुस्तक 58 को 1 देखि 4 सम्म। यशायाको पुस्तक, यशाया अगमवक्ताले लेखेको पुस्तकमा त्यहाँनिर भनेको छ। ल यहाँ के भनेको छ भने, चर्को गरी करा, नथाम, तुराईको आवाज जस्तो उच्च स्वरले करा, मेरो प्रजाहरूलाई तिनीहरूको बागीपन, याकूबको घरानालाई चेता तिनीहरूका पाप जनाइदे। तिनीहरूको बागीपन भनेको क्या? बागीपन भनेको, बागी भनेको के हो? बागी भनेको अटेरीपन, ढिटपन, प्रभुमा राम्रो नजिउने, लापरवाहीको जीवन जिउने, जस्तो पाए त्यस्तै जिउने, जस्तो पाए त्यस्तै भनिदिने, होइन? एकछिन प्रभुको महिमा गरिहाल्ने, हालेलुया, और खाना बाबा एकछिन रोइदिई पनि हाल्ने, आँसु त आइहाल्छ नि, तर के गर्ने, जीवन राम्रो छैन। त्यस कारण यहाँ यशायाको मतलब के भन्छ, तिनीहरूलाई जनाइदिए, तिनीहरूको पापलाई जनाइदिए, किन तिनीहरूले मलाई दिनहुँ खोज्छन्, जे ठिक छ त्यही गर्न र आफ्नो परमेश्वरका आज्ञा भङ्ग गर्ने नगर्ने, तर मेरो मार्ग जान्ने इच्छा गर्ने जति जस्तै तिनीहरू देखिन्छन्। यसो हेर्दा त आमै यो भाइ त कति राम्रो प्रभुमा, आमामै कति राम्रो, होइन? यो बहिनी त कति राम्रो भन्लान्। तर यो यसै मतलब के भन्छ, नथाम करा, उच्च स्वरले करा, नथाम। अहिले त मण्डलीमा चोरको चोर स्वरले त्यो अलिकति कडाकडी वचन बोल्यो भने मलाई पास्टरले भन्न मन थालिहाल्छ। मलाई आज पास्टरले हेरेर होचेको है, यो चाहिँ मलाई भनेको है भन्न थाल्छ। तर होइन, वचनले चाहिँ सुध्रिने मौका दिन्छ। आमेन। वचन आएपछि वचनले चाहिँ हामीलाई सुधार्ने मौका दिन्छ। वचनले चाहिँ रिपेन्ट गर्ने, हामीलाई पश्चाताप गर्ने मौका दिन्छ। यदि हामीले पश्चाताप गरेनौँ त्यो वचन सुनेर र पास्टरलाई नै दोष छौँ र मण्डलीको आमालाई दोष छौँ र मण्डलीको युथलाई दोष छौँ भने चाहिँ तपाईँको जीवन चाहिँ सिङ्गो छ, रित्तो छ, प्रभुको इच्छा छैन, उहाँको इच्छामा छैन, आफ्नो इच्छामा छ। अनि दुलहा आएको दिन चाहिँ दुलहा छोडिन्छ। किन तिनीहरूले मलाई दिनहुँ खोज्छन् अरे? जे ठिक छ त्यही गर्ने र आफ्नो परमेश्वरको आज्ञा भङ्ग नगर्ने। कता के भने नगर्ने। हालेलुया। पछाडि कोही छ? हालेलुया। प्रभुलाई महिमा भएको होस्। ल नगर्ने, तर मेरो मार्ग जान्न इच्छा गर्ने जाति जसै तिनीहरू देखिन्छन्। तिनीहरू मसँग उचित निर्णय माग्छन् र परमेश्वरले तिनीहरूका नजिकै आउने भनी उत्सुक भएका देखिन्छन्। नाम सुन्नुहोस् है वचन, यो वचन घर गएर पढ्नुहोस् यशायाको पुस्तकमा। देखि तिनीहरूले भन्छन्, हामीहरू उपास बस्यौँ र किन तपाईँले हामीलाई देख्नु भएन, देख्नुहुन्न? हामीहरू विनम्र भयौँ, किन तपाईँ ध्यान दिनुहुन्न? तपाईँ तिमीहरूका उपासको, तापनि तिमीहरूको उपासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्छौ। सुन्नुहोस् है त, आफ्नै इच्छा पुरा गर्छौ र तिमीहरूले कामदारहरू र सबैलाई तिमीहरूका शोषण गर्छौ। तिमीहरूका उपासको दिन लडाइँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कोलाई दुष्ट मुक्काले हिर्काउँछ। तिमीहरूले आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ। उपवास बस्यौँ, सेवा आयौँ, के गर्ने त? ढुङ्गाभन्दा कडा आउँछ। जब व्यभिचारी स्त्रीलाई परमेश्वरको अगाडि ल्याए पक्रेर, के अरे हो त, के अरे व्यभिचारी स्त्रीलाई परमेश्वरको अगाडि ल्याए, गुरुज्यू मोशाको व्यवस्थामा त नि तपाईँलाई थाहा छ, यस्ता स्त्रीले ढुङ्गाले हिर्काएर मार्नु भनेछ। त्यो स्त्रीको फर्स्ट टाइम थियो सायद, मलाई लाग्छ उसले पहिलोचोटि व्यभिचार गरे होला, होइन, पहिलोचोटि थियो होला त्यो स्त्रीले। होला उसको पतिलाई छोडेर अर्को पतिसँग चल्थ्यो होला, होइन, यस्तो कुरा गर्नु होइन, गयो होला। त्यस्ता श्रीमान पनि धेरै छन्, त्यस्ता श्रीमान धेरै छन्। अनि प्रभु येशूले भन्नुभयो ठिकै छ, ए हो र तिमीले देख्यौ? देख्यौ नि प्रभु, हाम्रो आँखाले देखेको। यस्तो स्त्रीले ढुङ्गाले हिर्काएर मार्नु भनेछ। प्रभु येशूले के भन्नुभयो? ल ठिकै छ, त्यसो भने यसो गर नि त, तिमीहरू आफैले ढुङ्गाले हिर्काएर मार ल। प्रभु येशूले उनीहरूको इच्छामा छोडिदिनु भयो। अनि उनीहरूले हरेकलाई सोहो गरे, सोहो गरे। प्रभु येशूले त्यसो भन्ने बित्तिकै उहाँले के गर्नुभयो? भुइँतिर निहुरेर लेख्न थाल्नुभयो। के लेख्नुभयो त बारेमा म चाहन्छु छैन, सोहो लेख्नुभयो। आफैलाई जाँचे सबैले, अहो ला म त ठिक रहेनछु त, अर्को भाग्यो, म त ठिक रहेनछु त, अर्को भाग्यो, म त ठिक रहेनछु त, अर्को भाग्यो। भाग्दा भाग्दै भाग्दा भाग्दै प्रभु येशूले यसो हेर्दा त बिचरा त्यो स्त्री मात्रै रहेछ। तिमीलाई कसैले ढुङ्गाले हिर्काएन? हिर्काएन प्रभु, अब म पनि तिमीलाई के गर्दिनँ अब। तर उहाँले एउटा वचन भन्नुभयो, के भन्नुहोस् त? अबदेखि तिमीले यो काम नदोहोऱ्याऊ। हालेलुया। अबदेखि तिमीले यो काम नदोहोऱ्याऊ। त्यो स्त्रीले फेरि रिपिट गरेको तपाईँले पाउनुहुन्छ बाइबलमा? पढ्नुहोस् है त, पाउनुहुन्छ? पाउनुहुन्न। एकचोटि प्रभुले क्षमा दिनुभयो, तर बार बार प्रभुले क्षमा दिनुहुन्न, बार बार प्रभुले क्षमा दिनुहुन्न। किनभने अन्य व्यक्तिले पनि त्यस्तो काम गर्छ। प्रभुमा आएको व्यक्तिले, ख्रिस्टलाई चिनेको व्यक्तिले त्यस्तो काम गर्दैन। आफ्नो जीवन उसले पवित्र प्रकारले राख्छ। त्यस कारण प्रभुले भन्नुभयो तिम्रो इच्छा भने तिम्रो इच्छामा जिउ, तर उहाँको इच्छा चाहिँ के हो भन्दाखेरि मैले अघि भनिसकेको छु, तिमीहरू पवित्र हो, किनकि म पवित्र छु। हालेलुया। आज हाम्रो खुवाइपिवाइले मात्रै होइन, तर हाम्रो बोली वचनले पनि त्यसलाई खराब बनाउँछ। जब तपाईँहरूले धुम्रपान पिउनुहुन्छ नि, जान त स्वाट्टै यहाँबाट जान्छ, कहाँबाट जान्छ? स्वाट्टै यहाँबाट जान्छ। यहाँबाट तल गएपछि त्यसले कलेजोलाई भेटाउँछ, कलेजोदेखि फोक्सोमा सर्छ, फोक्सोदेखि किडनीमा सर्छ, अनि सिधै त्यो सिधै त्यो के अरे, सिधै त्यो कहाँ चढ्छ? दिमागमा चढ्छ। अनि दिमागमा चढेपछि चाहिँ त्यसले मन परी हुन थाल्छ। प्रभुलाई पाएर पनि, प्रभुलाई चिनेर पनि संसारकै ढाँचामा, संसारकै रीतिरिवाजमा चल्दै हुनुहुन्छ भने चाहिँ you are the not a Christian. तपाईँहरू अहिले पनि संसारकै ढाँचामा हुनुहुन्छ। तपाईँहरू अहिले पनि प्रभुको इच्छामा जिउनु भएको छैन, आफ्नै इच्छामा जिउनु भएको छ। तपाईँहरू अहिले पनि आफ्नो परिवारको अगाडि, संसारको अगाडि तपाईँ गवाही बन्नुभएको छैन। उनीहरूको लागि तपाईँ दबाई बन्नुभएको छ, तपाईँ त बिख हुनुभएको छ। र हामी बिख हुने होइन, तर हामी दबाई बन्ने हो। आमेन, हालेलुया। हामी बिख हुने होइन। भन्छ नि, खै क्रिस्चियन हो के हो हाम्रो, खै देखेकै हो, जानेकै हो, बुझेकै हो, आमामामामामा क्या हो क्या हो नि, त्यस्तो त संसारले नै भन्दा नि हौ। पास्टरले सुन्नुहोस्, पास्टरले के भन्नुहोस् त? चुप्पो लाएर हिँड्नुपर्ने हुन्छ, नदेखे जस्तो भएर हिँड्नुपर्ने हुन्छ। प्रभु येशू आएको छैन नि, तपाईँहरूसँग शर्माउनुहुन्छ प्रभु। अब अन्तमा जाँदा जाँदै पहिले हामी ख्रिस्टलाई पाउनुभन्दा अगाडि, कहिले अरे, कहिले अरे, ख्रिस्टलाई पाउनुभन्दा अगाडि कस्तो जीवनमा जिउँथ्यौँ होइन? आफ्नै इच्छामा जिउँथ्यौँ होला होइन? पहिला प्रभुलाई पाउनु अगाडि आफ्नै इच्छामा जिउँथ्यौँ होला होइन? कहिले त चाहिँ प्रभुलाई पाउनुभन्दा अगाडि होइन? तर अब हाम्रो इच्छामा होइन। अब चाहिँ हामी कसको इच्छामा जिउने हो? प्रभुको इच्छामा जिउने हो। पति नभएको श्रीमतीले, पत्नी नभएको श्रीमानले, पति भएको श्रीमान र पति भएको श्रीमतीले पहिलो कुरा त पतिलाई आदर गर्न सिक्नुपर्छ। जुन श्रीमतीले पतिलाई आदर गर्छ त्यो श्रीमतीले परमेश्वरलाई आदर गर्छ। जुन श्रीमतीले श्रीमतीलाई आदर गर्छ त्यो श्रीमतीले परमेश्वरलाई पनि त्यो श्रीमानले परमेश्वरलाई आदर दिइरहेको छ। हालेलुया। त्यस कारण अबोसो चाहिँ हाम्रो इच्छा होइन, र उहाँको इच्छामा जिउँ, उहाँको इच्छामा छोडिदिउँ र हाम्रो जीवनमा समर्पण गरौँ। आमेन, हालेलुया। कसैले गिटार बजाउने? गिटार।